हेलो एन्ड नमस्ते फ्रेन्ड, हसल स्वागत छ हाम्रो युट्युब च्यानल वर्ल्ड रिपोर्टमा। आज हामीले एउटा इम्पोर्टेन्ट या इन्ट्रेस्टिङ टपिकमा हामी डिस्कस गर्न गइरहेको छौँ कि हामीले देश विदेशको बारेमा त हामीलाई धेरै कुरा थाहा छ। देश विदेशमा को को, इन्डियाको प्राइम मिनिस्टर को को, चाइनाको प्राइम मिनिस्टर को को, विदेशमा के के भइरहेको छ, हामी सब न्युजहरू राख्छौँ। तर हाम्रो देशमा को को छन् त, हाम्रो देशमा के के छ त, हाम्रो देशमा टोटल एरिया कुन कुन स्टेटसँग कति कति एरिया छ, कुन स्टेटको गभर्मेन्ट कुन हो, कुन प्रदेशको सरकार छ, कुन प्रदेशको चिफ मिनिस्टर को हो भनेर हामीलाई धेरैसँग यो नलेज नहुन सक्छ। त्यही भएर मैले आज यो भिडियो गराएको छु। हजुरलाई यो भिडियो मनपर्छ र अरूलाई यो नलेजहरूलाई पास आउट गर्न मन लाग्छ भने यो भिडियो सकेसम्म सेयर गर्नुहोला र यो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो देश नेपाल हजुरलाई थाहा नै छ। हाम्रो देशको प्रेसिडेन्टको नाम विद्यादेवी भण्डारी र हाम्रो देशको प्राइम मिनिस्टरको नाम केपी शर्मा ओली हुन्छ। उहाँ हाम्रो देशको पार्लियामेन्टबाट चुनेर हाम्रो देशको जनताले भोट दिएर प्रधानमन्त्री हुनुभएको केपी शर्मा ओलीको, अनि केपी शर्मा ओली, विद्यादेवी भण्डारी। र हाम्रो देशमा अहिले कति छन्? टोटलमा 7 प्रदेश छन्, भनेपछि 7वटा स्टेट या प्रदेश जे भन्दा पनि मिल्छ, 7 प्रदेश छन्। र हाम्रो देशको टोटल पपुलेसन रहेको छ 3+ करोड, भनेपछि हाम्रो देशमा 3 करोडभन्दा बढी पपुलेसन छ। र हाम्रो देशको टोटल एरिया रहेको छ 1,47,557। धेरै जसोहरूले झुक्किनु होला, 1,47,181 यो हजुरको हाम्रो पहिलाको थियो। पहिला भन्नाले कालापानी लिपुलेख हामीले नेपालसँग इन्टिग्रेट नगर्दाखेरि जो इन्डियाले लैसकेको थियो त्यो भाग हामीले नजोड्दाखेरि पहिला मैले पनि पढ्दाखेरि त्यही पढेको थियो कि यो नेपालको टोटल 1,41,181 स्क्वायर किलोमिटर रहेको छ। तर अहिलेको अपडेटेडकोहरूले हिसाब गर्दाखेरि कहीँ पनि सोध्न सक्छन्, त्यही भएर योहरूले याद राख्नु होला। यसको टोटल एरिया नेपाल कति रहेको छ? 1,47,557। अनि नेपालको टोटल पपुलेसन डेन्सिटी भनेको 180 पर किलोमिटर, भनेपछि नेपालको हरेक 1 किलोमिटरमा हजुरले कमसेकम 180वटा मान्छेहरू एभरेजमा भेटाउन सक्नुहुन्छ। यो भनेको काठमाडौँमा धेरै भेटिन सक्छन्, जुम्लामा थोरै भेटिन सक्छन्। यो भनेको देशभरिको टोटल एरिया लिएर र टोटल पपुलेसनलाई लिएर यो डिभाइड गर्दाखेरि यति एभरेज निक्लेको 180। र हाम्रो देशमा अहिले कति रहेको छन्? टोटल 77वटा डिस्ट्रिक्ट रहेको छन्। पहिला कतिवटा थियो? 75वटा। र दुईवटा डिस्ट्रिक्टलाई कट आउट गर्दाखेरि, दुईवटा डिस्ट्रिक्टलाई दुई दुई भाग गलाउँदाखेरि यो के अरे 77वटा प्रदेश भएको छ। अब यहाँ देख्छ, यो त भयो यो नेपालको बारेमा, प्रदेशहरूको बारेमा। अब हामीले अब प्रदेशहरूको बारेमा डिटेलली डिस्कसन गर्दाखेरि देख्न सक्नुहुन्छ नेपालको पहिलो भनेपछि प्रदेश नम्बर 1 भनेपछि यो प्रदेशको अझै नाम राखिएको छैन। प्रदेश नम्बर 1 को गभर्नर रहनु भएको छ सोमनाथ अधिकारी, उहाँको यो तस्बिर। र चिफ मिनिस्टर रहनु भएको छ अहिले शेर धान राई, उहाँको यो तस्बिर भइहाल्यो। अनि प्रोभिन्स नम्बर 1 भनेको कहाँ छ भनेपछि यता यो मेचीतिर छ। यो एरिया याद राख्नु होला। यति भागको यतै झापा इलामहरू पर्ने ठाउँमा प्रोभिन्स नम्बर 1 पर्छ। र प्रोभिन्स नम्बर 1 को क्यापिटल रहेको छ विराटनगर। विराटनगरको टोटल एरिया रहेको छ 25,905 स्क्वायर किलोमिटर। र प्रदेश नम्बर 1 मा टोटल डिस्ट्रिक्टहरू कति रहेको छन् त? 14वटा डिस्ट्रिक्ट रहेको छ। र टोटल पपुलेसन कति रहेको छ? 45,34,943। अनि यो प्रदेशको पपुलेसन डेन्सिटी कति रहेको छ भनेपछि 175 पिपुल पर किलोमिटर, भनेपछि 1 किलोमिटरमा यसलाई एभरेज निकाल्दाखेरि 175 पिपुल पर किलोमिटरमा रहेको छ। अब यहाँ तिमीहरूले यो तस्बिर देखेर यो भिडियोलाई पज गरेर यहाँ तिमी हेर्न सक्नुहुन्छ। अब यहाँ तिमी अब प्रदेश नम्बर 2 को फेरि यहाँ तिमी देख्न सक्नुहुन्छ। प्रदेश नम्बर 2 को नि नाम राखिएको छैन। यो मेनली सबै डिस्ट्रिक्टहरू सब तराई प्लेनमा मात्रै पर्छन्। यो डिस्ट्रिक्टमा कुनै पनि हिल्ली रिजन या माउन्टेन रिजनको भागहरू पर्दैन। र यो प्रदेशको गभर्नरको नाम रहेको छ तिलक परियार। र यो प्रदेशको चिफ मिनिस्टरको नाम रहेको छ मोहम्मद लालबाबु राउत। अब यो डिस्ट्रिक्ट यहाँ चाहिँ प्रदेश 2 को राजधानी रहेको छ जनकपुर। र जनकपुरमा होला थाहा नै छ सीता माताको जन्म भएको थियो र इन्डियाको मेन टुरिस्टहरू फोकस हुने भनेको ठाउँ भनेको जनकपुर। जनकपुर धाममा धेरै जसो टुरिस्टहरू एट्र्याक्ट हुन्छ र एउटा फरेन रेभिन्यूहरू नेपालले एउटा जेनेरेट भइरहेको छ। र प्रदेश 2 को मेन इकोनोमिक सोर्स भनेको एउटा जनकपुर रहेको छ। जनकपुरमा टोटल 8वटा डिस्ट्रिक्ट रहेको छ र टोटल एरिया भनेको जनकपुरको 9661 स्क्वायर किलोमिटर। र यो देशको के अरे यो प्रदेशको चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ पपुलेसन चाहिँ हल्का धेरै छ, किनकि यहाँ पपुलेसन कन्ट्रोल धेरै उस भएको छैन, धेरै मास स्केलमा भएको छैन र धेरै पिपुलहरू अझै हामीले प्रपर पब्लिक अवेरनेस दिन सकेको छैनौँ पपुलेसन कन्ट्रोलको बारेमा। त्यही भएर यहाँ चाहिँ पपुलेसन एउटा बुम जस्तो भइरहेको छ। र यहाँको टोटल पपुलेसन देख्न सक्नुहुन्छ 54,04,145, जबकि यो नेपालको सबभन्दा सानो प्रदेश हो, त्यही पनि पपुलेसनमा देख्न सक्नुहुन्छ यो दोस्रो नम्बरमा पर्छ बागमती प्रदेशको। 54 लाख भनेपछि नेपालको देख्न सक्नुहुन्छ 3 करोडमा त 1/6 भाग त प्रदेश नम्बर 2 जम्मा 9000 स्क्वायर किलोमिटरमा बस्छन्। र यो प्रदेशको टोटल डेन्सिटी, पपुलेसन डेन्सिटी कति रहेको छ? 559 people per kilometer। यो नेपालको सबभन्दा धेरै डेन्सली पपुलेटेड के प्रदेश हो। यहाँ हजुरले 1 किलोमिटरमा कमसेकम हजुरले 560 जना व्यक्तिहरू देख्न सक्नुहुन्छ यो डिस्ट्रिक्टको पुरै एरियालाई एभरेज निकालेर। अब यो त भयो प्रदेश नम्बर 2। अब बागमती प्रदेश यहाँ देख्न सक्नुहुन्छ। यो बागमती प्रदेश यहाँ म्यापमा हेर्नुहोस्, यो यत्रो ठुलो एरिया यो मिडलमा पर्छ र यहाँ फेरि बिचमा रहेको छ हाम्रो देशको राजधानी काठमाडौँ। यो चाहिँ मैले अघि नैदेखि यो हेटौडाहरू भनिरहेको छु, यो चाहिँ प्रदेशको राजधानी हो र हाम्रो देश होलको राजधानी भनेको काठमाडौँ हो। बागमती प्रदेशको गभर्नरको नाम रहेको छ विष्णु प्रसाद परासिन र चिफ मिनिस्टरको नाम रहेको छ डोरमानी पौडेल। अब यो प्रदेशको क्यापिटलको नाम हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हेटौडा रहेको छ र यो प्रदेशमा टोटल 13वटा डिस्ट्रिक्ट रहेको छ र यो प्रदेशको टोटल एरिया भनेको चाहिँ कति छ भने चाहिँ 20,300 square kilometer। यहाँ चाहिँ यो एरिया यसको छ 20,300 square kilometer र यो प्रदेशको टोटल पपुलेसन रहेको छ 55 लाख यानि चाहिँ 55,23,452। भनेपछि यतिजना मान्छेहरू यो नेपालको सबभन्दा मोस्टली डेन्सली पपुलेटेड एरिया भन्नाले नेपालको सबभन्दा धेरै जनसङ्ख्या बागमती प्रदेशमै बस्छन् र यसको मेन कारण रहेको छ काठमाडौँ सिटी। भनेपछि काठमाडौँ नेपालको क्यापिटल भएपछि त बहुत धेरै मान्छेको आफ्नो ड्रिम फुलफिल गर्न, आफ्नो फ्युचरको लागि धेरै जसो काठमाडौँ मुभ इन हुन्छन् र त्यही भएर यो नेपालको धेरै मोस्ट नम्बर 1 पपुलेटेड कन्ट्री भएको छ, के प्रदेश भएको छ। र यो प्रदेशको टोटल पपुलेसन डेन्सिटी भनेको कति रहेको छ? 272 people per kilometer। भनेपछि यहाँ 1 किलोमिटरमा 272 पिपुल यानि कि मान्छे बस्छन्, व्यक्ति बस्छन्। अब यो त भयो बागमती प्रदेश। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो पनि प्रदेशले आफ्नो नाम दिएको छ। यो प्रदेशको नाम रहेको छ गण्डकी प्रदेश। पहिला यो प्रदेश नम्बर 4 हुने गर्थ्यो, यो आफ्नो नाम चेन्ज गर्छ, यो पहिले गण्डकी प्रदेश भएको छ। गण्डकी प्रदेशको गभर्नर देख्न सक्नुहुन्छ अमिक शेरचन र गण्डकी प्रदेशको चिफ मिनिस्टर पृथ्वी सुब्बा गुरुङ। र यो प्रदेशको क्यापिटल रहेको छ पोखरा, डिस्ट्रिक्ट रहेको छ 11 र टोटल एरिया रहेको छ 21,504 square kilometer। र यो प्रदेशको टोटल भनेको पपुलेसन भनेको कति रहेको छ? 24,03,757। भनेपछि देख्न सक्नुहुन्छ यो पपुलेसनको हिसाबले त्यति धेरै यो भनेको एकदम राम्रो प्रदेश रहेको छ जसमा पपुलेसन कन्ट्रोल राम्रै छ, पपुलेसन न धेरै छ न थोरै छ। र यो प्रदेशको पपुलेसन डेन्सिटी रहेको छ 112 people per kilometer। भनेपछि 1 किलोमिटरमा 112वटा व्यक्ति मात्रै हामीले पाइन सकिन्छ एभरेज निकाल्दाखेरि। कुन ठाउँमा धेरै बढी यो त मानि के अरे यो त पोसिबिलिटी हो, तर हामीले एभरेज निकाल्दा चाहिँ 112 किलोमिटर के अरे पिपुल पर किलोमिटर हुनेछ। र अहिलेको रहेछ प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 मा अझै पनि हामीले कुनै पनि नाम राखिएको छैन यो प्रदेशको। र यो प्रदेशको गभर्नर रहनु भएको छ धर्मनाथ यादव र अहिले उहाँ यो प्रदेशको चिफ मिनिस्टर रहनु भएको छ शङ्कर पौडेल। अब यो प्रदेशको क्यापिटल रहेको छ बुटोल, डिस्ट्रिक्ट रहेको छ 12 र यो प्रदेशको टोटल एरिया भनेको कति रहेको छ 22,288 square kilometer र यो प्रदेशको टोटल पपुलेसन कति रहेको छ 44,99,000। देख्न सक्नुहुन्छ यो प्रदेश नै धेरै डेन्सली पपुलेट त होइन, यो प्रदेश 2 नम्बर भन्दा यो दोस्रोमा धेरै डेन्सली पपुलेटमा आउँछ। भनेपछि यो प्रदेशको नि पपुलेसन हाल त्यति राम्रो त छैन, तर यो एभरेज जतिमै छ भन्नाले यो अझै राम्रो गर्न सक्छ। तर हामीले अझै पब्लिक अवेरनेस धेरैसँग परिवारसँग पुग्न नसकेको कुराले यो प्रदेशको नि पपुलेसन डेन्सिटी कति रहेको छ 219 people per kilometer। भनेपछि 1 किलोमिटरमा 219 व्यक्तिहरू हामीले भेटिन सकिन्छ। अब यो त भयो प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 को यो फेरि बुटोल भन्नु छ भने बुटोल अहिले टेम्पोररी क्यापिटल हो, अझै पर्मानेन्ट तरिकाले बुटोललाई नै क्यापिटल भनिएको छैन। बुटोल र दाङमा अझै कन्फ्युज भएको छ, कुन हुनेछ के अपडेट आउने भने म भिडियो मार्फत बताउनेछु। अर्को रहेको छ यो चाहिँ यो प्रदेशले नै आफ्नो नाम चेन्ज गरेर कर्णाली प्रदेश राखिसकेको छ र यो प्रदेशको गभर्नर रहनुभएको छ गोविन्द कलौनी र यो प्रदेशको चिफ मिनिस्टर हुनुहुन्छ महेन्द्र बहादुर शाही र यो प्रदेशको क्यापिटल रहेको छ वीरेन्द्रनगर र यो भनेको यो प्रदेशमा टोटल डिस्ट्रिक्ट रहेको छ 10 र यो नेपालको सबभन्दा ठुलो प्रदेश हो। याद राख्नु, यो नेपालको सबभन्दा धेरै एरिया कभर गरेको प्रदेश हो। टोटल एरिया यसको लिएको छ 27,984 square kilometer र यो एरियामा नि सबभन्दा ठुलो धेरै हो, तर पपुलेसनमा चाहिँ सबभन्दा थोरै। जम्मा यसको टोटल पपुलेसन कति रहेको छ 15 लाख जतिभन्दा। एउटा काठमाडौँको सिटीको तुलना हजुरले गर्न सक्नुहुन्छ। काठमाडौँको टोटल पपुलेसन कति रहेको छ 10 लाख। 10 लाख देख्न सक्नुहुन्छ, यो एउटा प्रदेशकै पपुलेसन कति रहेको छ 15 लाख।
भनेपछि 5 लाखको त डिफ्रेन्स छ, तर एरियाको डिफ्रेन्स हेर्नु 27,000, नेपालको सबभन्दा ठुलो प्रदेश हो। र यो प्रदेशमा चाहिँ एउटा हुन्छ नि मान्छे जति थोरै हुन्छ रिसोर्स चाहिँ धेरै हुन्छ, त्यही भएर यो प्रदेशमा जग्गाहरू उस हुने भयो, अबान्डेड हुने भयो। र यो प्रदेशको टोटल डेन्सिटी रहेको कति छ भनेपछि 41 people per square kilometer भनेपछि 1 किलोमिटरमा चाहिँ 41 भनेपछि 41 जना व्यक्तिहरू 1 किलोमिटरमा उहाँले भेटाउन सक्नुहुन्छ। यो त रहेछ कर्णाली भनेपछि। अब चाहिँ आज अब हामी लास्ट प्रदेशमा, लास्ट प्रदेशको नाम रहेको छ सुदूरपश्चिम प्रदेश। यो प्रदेशको बारेमा अहिले न्युजहरू धेरै हेर्नुभयो होला, यो विश्वभरि हेडलाइनै भएको प्रदेश हो, किनकि यो प्रदेशमा रहेको छ यहाँ थियौँ कालापानी, लिपुलेख र लिम्पियाधुरा, जो अहिले नेपालले आफ्नो रियल पार्ट आफ्नो म्यापमा इम्प्लिमेन्ट गरिसकेको छ। नत्र पहिला हाम्रो म्याप यत्तिकै सिधा हुने थियो, मैले पनि पहिला पहिला त्यही म्याप गराइन्थ्यो, तर आजकल यो म्याप बढेको छ। त्यही भएर मैले अघि नै होला भनेको थिएँ त्यो याद राख्नु भनेर। त्यो भनेको हाम्रो देशको टोटल एरिया भनेको कति, सबले यो याद राख्नुपर्ने कुरा हो। अब यो प्रदेशको चाहिँ गभर्नर हुनुहुन्छ शर्मिला कुमारी पन्थ र यो प्रदेशको चाहिँ चिफ मिनिस्टर हुनुहुन्छ तिरोल्चन भट्ट हुनुहुन्छ यहाँको। अनि यो प्रदेशको चाहिँ क्यापिटल रहेको छ गोदावरी र टोटल डिस्ट्रिक्ट रहेको छ 9 वटा, भनेपछि 9 वटा जिल्लाहरू रहेछन्। टोटल एरिया भनेको यसको 19,000 के 19,915 स्क्वायर किलोमिटर भनेपछि यसको टोटल एरिया भनेको कति रहेको छ। अनि टोटल पपुलेसन भनेको कति रहेको छ 25,52,000 भनेपछि यसको 25 लाख जति रहेको छ। र यो चाहिँ डेन्सली यो भनेपछि यो चाहिँ स्टेट चाहिँ प्रदेश चाहिँ राम्रै छ, इकोनोमिकली राम्रै छ। र यो प्रदेशमा चाहिँ पपुलेसन धेरै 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 पनि छैन र थोरै भन्दाखेरि थोरै पनि छैन। यो भनेको एउटा मैले भनेको थिएँ नि अघि नैको गण्डकी प्रदेशको इक्जाम्पल दिएको थिएँ, त्यो एउटा ट्याक्कै मिडियममा छ, धेरै नै छैन थोरै नै छैन। त्यस्तै तरिकाले सुदूरपश्चिम प्रदेश नै एभरेजमा रहेको छ, जसले कारणले 130 पिपुल पर किलोमिटर भनेपछि 1 किलोमिटर चाहिँ हामीले 130 व्यक्तिहरूलाई भेटाउन सकिन्छ यो प्रदेशमा चाहिँ। अब यो प्रदेशको चाहिँ यो अहिले के नामहरू टिप्न छ, प्रदेशमा टोटल क्यापिटल कति रहेको छ, डिस्ट्रिक्ट कति रहेको छ भनेपछि अहिले यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब यो त भयो नेपालको प्रदेशहरू बारेमा, हामीले अरू बाहिरी देशहरूको बारेमा, इन्डियाको बारेमा, चाइनाको बारेमा, जापानको बारेमा भिडियो गराउन चाहनु हामीले गरेकोहरूले हेर्न चाहन्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। Which topic will you like us to make video about, जुन टपिक पनि मनपर्छ या लाग्छ कि यसको बारेमा भिडियो बनाउनुपर्छ, नेपाली जनताले यसको बारेमा बुझ्नुपर्छ भने त्योहरूले कमेन्ट बक्समा बताउन सक्नुहुन्छ, हामीले त्यसको बारेमा भिडियो अवश्य बनाउनेछौँ। यो भिडियो आजलाई यति नै यहीँ समाप्त हुन गइरहेको छ। हस्त धन्यवाद, good bye, God bless you, see you in next video. Jay Nepal.